भनिन्छ नेपाल एकीकरण सफल हुनुमा नुवाकोट दरबारको ठूलो भूमिका छ। यसै ठाउँमा बसेर पृथ्वीनारायण शाहले छिमेकी राज्यहरूको अवलोकन गर्ने र विभिन्न योजनाहरू बनाउने गर्नुहुन्थ्यो रे। तसर्थ आज हामी धार्मिक, सांस्कृतिक, प्राकृतिक र इतिहासले भरिपूर्ण रहेको नुवाकोट जिल्लातर्फ यात्रा गर्दैछौँ। कृपया भिडियो अन्त्यसम्म हेरिदिनुहोला।
Hello everyone, welcome to my channel. So आज चाहिँ म नुवाकोट दरबारतर्फ जाँदैछु हैन। अब जान चाहिँ त्यो ठाउँ पहिला नै गइसकेको ठाउँ हो म हैन। आजभन्दा झन्डै 10 वर्ष अगाडि गएको होला, नाकाबन्दी ताका गएको थिएँ। सो आज जाँदैछु। अब त्यहाँको अवस्था के कसो छ अनि बाटोको अवस्थादेखि लिएर एभ्रिथिङ म तपाईँहरूलाई डिटेलमा बताउने कोसिस गर्नेछु हैन। सो भिडियोलाई हेरिदिँदै गर्नुहोला।
ल साथीहरू, म चाहिँ अहिले यहाँ टोखा बजार भन्दा माथि छु। ए टोखा बजार नै होइन, त्यो झोर वाटरफल भन्दा माथि छु होइन। अब यहाँबाट चाहिँ मैले मोटो भ्लग स्टार्ट गर्न लागिरहेको छु। त्यही हो, जान लागेको चाहिँ मैले अघि नै भने नुवाकोट दरबार जाँदैछु आज होइन। अब एउटा ऐतिहासिक कहानी बोकेको ठाउँ हो। सो अब के कस्तो हुन्छ आजको डे, आजको भ्लग है, अब हेर्दै गर्नु।
ओके साथीहरू, म चाहिँ मोटो भ्लगमा आएँ है। फाइनल्ली त के भन्नु है, घरैबाट मोटो भ्लग गर्न त हुन्थ्यो, तर काठमाडौँको कति देखाउँ जस्तो लाग्यो क्या मलाई। सो मैले चाहिँ यहाँ टोखा झोर वाटरफल भन्दा माथिको यो जङ्गल शिवपुरी जङ्गलमा आएपछि स्टार्ट गरेको छु होइन। त्यही हो, अहिले समय भएको छ 12:15 है। अब यहाँबाट त्यहाँ पुग्नलाई अझै 1.75 घन्टा देखाएको छ म्यापमा होइन। अब मलाई चाहिँ 3 घन्टा नै लाग्न सक्छ, किनकि अब बिचमा भिडियो सिडियो बनाउँदै जाँदा अब के कस्तो हुन्छ टाइम होइन। त्यही हो, ल हेर्दै गर्नुहोस्। अब घर फर्किँदा चाहिँ रातै पर्ने भयो आज, अलि बिहान टाइममै हिँड्नु पर्थ्यो है, अचानक बनेको प्लान हो। सो त्यही हो, ल यस्तै छ दिन, घाम लागिरहेछ। यो बाटो चाहिँ प्रायः जहिले बर्खामा मात्रै हिँडिन्थ्यो, फर्स्ट टाइम यो हिउँदमा हिँडियो है।
ल है साथीहरू, अहिले चाहिँ म यहाँ गुर्जे भन्ज्याङमा छु होइन। हिमाल चाहिँ यस्तो दामी देखिरहेको छ कि आज। ओ my God, यो ठाउँबाट यत्तिको क्लिन क्लियर भ्यू देखेको आजै होला ल, first time. Nice nice nice.
बर्खा टाइम र यो हिउँद टाइममा हिँड्दा चाहिँ यताको बाटो नै टोटल्ली डिफ्रेन्ट लाग्ने रहेछ यार। अर्कै बाटोमा नौलो ठाउँमा आएको जस्तो फिल भइरहेछ। अनि यो हिउँद, ए हिउँद भन्छ त्यो बर्खा टाइममा आमा कतिचोटि आइयो नुवाकोट नि। त नुवाकोटको सरकारले चाहिँ यो मलाई चाहिँ यो नुवाकोटको एम्बेसडर बनाइदिए नि हुन्छ है। आमा कम त भिडियो बनाएको छु यार मैले नुवाकोटको, आज फेरि बनाउन जाँदैछु। अनि यता चाहिँ चिसो चिसो फिल भइरहेछ है। अहिलेको लोकेसन चाहिँ ठ्याक्कै भन्नुपर्दा चाहिँ थाना भन्ज्याङभन्दा अलिकति तल छु म। अब हिमालहरू नि दामी देखिरहेछ भने आज है। अब यहाँबाट चाहिँ देखेको छैन, त्यहाँ तल चापाबोट कि के भन्ने ठाउँ छ, खुल्ला ठाउँ, त्यहाँबाट देख्यो भनेदेखि चाहिँ म देखाउँछु हिमाल होइन। यहीँबाट नि देखेन, कस्तो दामी छ कि। अब पुस माघमा आयो भनेदेखि चाहिँ यो ठाउँबाट चाहिँ हिमाल चाहिँ अति बबाल देखिन्छ जस्तो लागिरहेको छ है मलाई। Let's see, त्यो बेला नि ट्राई गरौँला। ल एक्सिडेन्ट भएछ कि के भएछ, हाइलक्स त उत्तानो परेर बसिया छ त। ओ यो हाइलक्स चाहिँ भेट्न आएको होला कि, हाइलक्सको भेट भयो है। ल ठिक छ, my dream car चाँडै किन्नुपर्छ यस्तो गाडी, तर कहिले I don't know. मेहनत गर्नुहोस्, पैसा कमाउनुहोस् अनि आफ्नो सपना पुरा गर्नुहोस् भन्थ्यो डायलग चाहिँ, तर त्यो भन्ने झ्याक्नेले पैसा कसरी कमाउने चाहिँ भनेन हौ। त्यति भनेदेखि ठ्याक हान्छु म त्यसलाई। ओके साथीहरू, म चाहिँ अहिले छहरे बजार आइपुगेँ नुवाकोटको। यहाँबाट चाहिँ अब विदुर लगभग 10 भन्छ यार, 20 किलोमिटर छ क्यारे। अनि यो हिउँदमा चाहिँ धुलो उड्ने रहेछ हौ यताको बाटोमा। बर्खा टाइममा आउँदा क्या आनन्द आउँथ्यो है, अहिले न यो बाटो बिग्रिया हो कि यार, यस्तो घाङ्ग्र्याङ घुङ्ग्रुङ त देखाएको थिइनँ त मैले। मेरो बाइकमा नि पेट्रोल चाहिँ हाल्नु पर्ने, तर उतै नै पाउँछ सर, यहाँ 2-3 लाइन बाँकी छ। यता विदुर बजारतिरै गएर हालौँला होइन। अनि त्यही हो, यो अगाडि बाइकमा जानेको या बुढी चाहिँ खस्ला खस्ला जस्तो भइरहेछ है, टुप्पोमै बसिरहेछ कि पुरै, कति 3-4 जना रहेछ यार। त्यो केटी खस्ला र म टिपेर राखौँला भनेर हिँडेको, खस्दैन त।
सो बर्खा टाइममा चाहिँ यो खेतहरू यस्तो दामी हरियो देखिन्थ्यो है, अहिले चाहिँ कस्तो नराम्रो देखिरहेको छ यार, खैरो खैरो देखिरहेछ। हरियाली भनेको हरियाली हो कि आँखालाई हेर्न चाहिँ अति बवाल हुन्छ, तर के गर्नु अहिले छैन, धान सान सब काटिसकेको रहेछ है। यो ठाउँमा नि ड्रोन उडाएर हेर्नुपर्ने यार, तर दिन्छ कि दिँदैन थाहा नै भएन कि। एक ठाउँमा कतै पसलमा रोकेर सोधी हेर्नु पर्यो साँच्ची, उडाउन दियो भनेदेखि यो बाटोको अनि यो खेत सेतको चट्ट ड्रोन उडाएर हेर्नु पर्यो, from the eye of drone भनेर। ल हेर्नु न, चाक्कै झर्न लागिसक्यो कि एक ठाउँमा घ्यामच्याङ्ग पऱ्यो भनेदेखि यो केटी उट्टा नै पर्छ यार। त्यसमाथि समात्या छैन, तिग्रामा हात राखेर बसिरहेछ, कसलाई देखाउनु खोजे अब म त हेर्दिनँ है, हेर्दिनँ तँलाई म भन्दै हिँड्नु पागल जस्तै म। घरिघरि त पागलै लाग्छ है आफूले आफै नै।
सो गाइज, म चाहिँ अहिले यहाँ पञ्चकन्या भन्ने ठाउँमा छु नुवाकोटको है। पुरा फाँटै फाँट छ कि पुरै होइन। अनि यहाँ अगाडि चाहिँ एउटा पुल नि छ, फलामे पुल होइन। अनि यस्तो दामी देखिरहेको छ कि यो ठाउँ है। पुरा धान सान काटेर चाहिँ यो ठाउँमा चाहिँ पुरा मलै मल हालेर राखेको छ। अब गहुँ रोप्छ कि के अरे आलु रोप्छ त्यो चाहिँ थाहा भएन मलाई। जस बजार नै छ, बाटो नै छ है, एकदम एकदम ब्युटिफुल देखेको छ यो ठाउँ। सो एकछिन यहाँ वेट गरेको।
ल साथीहरू, यहाँको ठाउँ नि अब खिचियो, दामी रहेछ यार ड्रोनबाट खिच्दा चाहिँ, आमामा तराई नै जस्तो फिल भयो मलाई चाहिँ। सो अब चाहिँ निस्केको, अब चाहिँ म कहीँ रोक्दिनँ, सिधै नुवाकोट दरबारै रोक्छु भनेको छु। तर बिचमा फेरि अरू कुनै राम्रो ठाउँ देख्यो भनेदेखि त्यहाँ नै रोक्न सक्छु है, मेरो कुनै भर छैन, भर नभएको मान्छे हो मिस्टर बतासे कान्छा। ल let's go. अब चाहिँ सम्मसम्म हो, बाइक चलाउन अलि सजिलो हुन्छ। अघि चाहिँ पुरै ओह्रालो थियो कि, अनि ओह्रालोमा चाहिँ हल्का अब बाइक कुदाउन नि नमिल्ने यताउति हुन्थ्यो होइन। अब चाहिँ सम्म हो, विदुर बजारसम्म लगभग 20 किलोमिटर। Then उकालो चढ्नुपर्छ उता फेरि दरबारको लागि। दरबार चाहिँ खोल्या छ कि छैन I don't know, Google म्यापमा हेर्दा त क्लोज देखाइरहेको थियो। अब हेरौँ के हुन्छ। यहाँबाट धिकुरे बजार छ अझै 6 किलोमिटर। गाडीले साह्रै हेप्ने हो, बाइकलाई साह्रै हेप्ने। यो हेपाइ खप्न नसकेर सहन नसकेर घरिघरि त घरै बेचेर गाडी किनिदिउँ कि जस्तो लाग्छ होइन। तर म बेच्दिनँ, बाउले फाँक हान्छ मलाई फेरि। हुन त बाउको नाममा छ घर, मैले बेच्छु भन्यो भने कहाँ बेच्न पाउँछु र।
अहिले आउँदा आउँदै यो बोर्ड देखेँ, नुवाकोट दरबार जाने बाटो 6 किलोमिटर माथि भनेर यताबाट देखाएको छ होइन। सो यहीँबाट जाऊँ कि के गरौँ कन्फ्युज भइरहेछ। ऊ त्यहाँ एउटा बहिनी आउँदै रहेछ, त्यो बहिनीलाई सोध्नु पर्यो भनेको बहिनी नै भाग्यो त माथि। यहाँबाट सोध्नु पर्यो। बहिनी, यो नुवाकोट दरबार यहीँबाट जान्छ हो? बाटो यस्तै हो सबै? ए कति टाइम लाग्छ यहाँबाट?
15-20 मिनट जति लाग्छ कि।
ए बस्तीहरू छ बिचबिचमा कि जङ्गलै हो पुरै?
छ बस्तीहरू।
ए हो, ल ल धन्यवाद। ल यहाँबाट जान्छ अरे है। सो नयाँ बाटो ट्राई गरिदिउँ न, त्यो बजारबाट त पहिला नै गएको हो, नभए फर्किँदा चाहिँ बजार हुँदै फर्क्यौँला। सो अहिले चाहिँ यहाँबाट ट्राई गर्छु, अफरोड पनि यसो हल्का मजा लिइदिउँ न बाइकमा। अनि 6 किलोमिटर छ अरे, बहिनीलाई सोधेको 15-20 मिनट लाग्छ अरे। सो 2 बजीतिर चाहिँ पुग्छु होला। ल यताबाट चाहिँ अलि नजिक पर्ने रहेछ है, हामी काठमाडौँबाट आउँदा चाहिँ। ल सालको रुखै रुख छ है। ल अब पुरा जङ्गलको यात्रा हुँदैछ मेरो। माथि माथि बस्ती नै छ अरे, अब हेरौँ के कस्तो बस्ती रहेछ, ठाउँ के कस्तो रहेछ। ल किप वाचिङ। ल यदि तपाईँहरू चाहिँ नुवाकोट दरबार आउँदै हुनुहुन्छ भनेदेखि हिउँदको समयमा चाहिँ यो बाटो युज गर्नु होला।
बर्खामा चाहिँ युज नगर्नु है, एकदम चिप्लिने खाले बाटो रहेछ यता। अहिले चाहिँ पानी सानी परेको छैन नि त, त्यो हिसाबले चाहिँ केही भएको छैन, पुरै रातो माटो रहेछ कि बाटोमा। हुन त अब म आफै नै पुगेको छैन यो बाटोबाट। अब खास त यो कुरो मैले उता माथि दरबार पुगेपछि भन्नुपर्ने हो, अब मै पुग्छु कि पुग्दिनँ ठेगान छैन है। अनि हल्का फुल्का बस्तीहरू नै रहेछ। घरहरू चाहिँ सब भूकम्पले भत्काएको थियो कि क्या यार, जस्तै जस्ताको टहरो मात्रै छ त यहाँ। दरबार चाहिँ कुन डाँडोमा छ चाहिँ थाहा भएन, मैले गेस गर्न नि सकिरहेको छैन होइन। अब त्यहाँ ढिकुरेबाट कति 6 किलोमिटर भनेको थियो, म अहिले चाहिँ 1.5 किलोमिटर माथि आएँ। यस्तो छ है, सुनसान छ जङ्गल। दिउँसो हिँड्न त खासै डर हुन्न यस्तोमा, अलि राति चाहिँ अलि डर डरै हुन्छ, तर घरहरू नै रहेछ है ठाउँ ठाउँमा। ल सेफ होइन हो सेरे, कुन बजार आइपुग्यो त? कि न नुवाकोट दरबार एरियै आइपुग्यो। तल 6 किलोमिटर भनेको थियो, जम्मा 4 किलोमिटर आएँ म। स्कुल नै रहेछ है लु। ए कहाँ आइयो आइयो ल ल टनेलबाट छिरियो है, टनेल। ए दरबार त यहाँ थियो, भत्का भत्का रहेछ पुरै। खाल्टा देवी रुद्रायणी टेम्पोहरू नि रहेछ ल यता। सवारी साधन निषेध, अब यतै रोक्ने त होला। ल finally we are in Darbar Sattale Darbar Sangrahalaya Nuwakot. तपाईँको नाम चाहिँ के हो नि आमा?
मेरो नाम कल्पना साई।
ठकुरी नै हो? साई ठकुरी?
कल्पना साई ठकुरी।
त्यो ठकुरी साई।
त्यस्तो पहिल्यै हाम्रो जिजू बाजेदेखिकै उहाँ पृथ्वीनारायण शाहले उहीँ हटिया थोक रे, हटिया थोक भने गोर्खा उतापट्टि उहाँबाट लिएर आइसकेर अनि कालपाडा सन्तानलाई चाहिँ दुई थरी ल्याएर होइन, ठकुरी र कालपाडा सन्तान ल्याएर कालपाडा सन्तानलाई चाहिँ हेराउँदा ओर्दा काठमाडौँमा जुरेर काठमाडौँ लगेर
तपाईँहरू त पहिल्यैदेखि यतैको होला है?
ए कालो पहाडी डाँडा छ नि माथि।
हाम्रो ठकुरी सन्तानलाई चाहिँ यहीँ जुरेर यहीँ यो घर हाम्रै हो, यो घर। अनि अहिले ऊ पुरातत्व विभागले बनाइदिएर यो 3 वर्षको योजना ऊ पैसा आएको छैन, ऊ यतिले पैसा आयो गर्यो।
ए
अब फेरि अब एक तला दुई तला तिन तले छ यो घर, 3 तले घर।
हो,
अब कति वर्ष पो लाग्ने हो थाहा छैन। ऊ काठपात जम्मै पानीले खाइसक्यो। हामी त ऊ उहाँ चौरामा गएर आमै कति कोहीको खुट्टा मर्केको, कोहीको के भएको, यो माथि त्यो सातले भत्क्यो भने त कति मान्छे पो पर्थ्यो।
यहाँको माथिको नि भड्क्यायो आमा।
भत्किन चाहिँ भत्किएन, अलिकति चाहिँ भत्किएको थियो। यहाँ माथि चाहिँ मान्छे गएको थिएन। यहाँ सबै यहाँ हेर्नेहरू त उहाँ चौरा सबै थुप्रो। अब फोन गर्यो फोन नलाग्ने, बन्द भइगयो। अनि बन्द भएको त।
ए भूकम्प आएकोले होला होइन?
अनि रुवाबासी सबै रोएर आमै घरमा के के न भयो भनेर रोएर त्यस्तो विधि गऱ्यो कि अहिलेसम्म हामीले त थाहा छैन यत्रो भुइँचालो गएको भन्ने।
ए।
सो गाइज म चाहिँ नुवाकोट दरबार आइपुगेँ। दरबार चाहिँ पुरा अन्डर कन्स्ट्रक्सन रहेछ होइन। यहाँ चाहिँ भैरवी मन्दिर छ, दरबार चाहिँ अब बन्दैछ। चाइनाले बनाइदिएको रहेछ यार, अहिले टोटल्ली यो चाइनाले जिम्मा लिएको अरे होइन। त्यहाँ देख्न नै सक्नुहुन्छ चाइनाको ऊ लेखिरहेछ है। अनि पहिला म आउँदा चाहिँ दरबार चाहिँ लगभग लगभग ढल्ने अवस्थामै थियो, तर टेकाना सेकाना दिएर चाहिँ अडाइरहेको थियो होइन। अहिले चाहिँ पुरै भट्काएर चाहिँ पहिला जस्तो सेपमा थियो त्यस्तै सेपमा बनाउन लागेको अरे है। अब खै 3 वर्ष कि कति लाग्छ भन्दै हुनुहुन्थ्यो। यस्तो छ अवस्था है, पुरा सुरुङ मार्ग जस्तो बनाइदिनु भएको छ। अनि शेरगन भैरवी जाने बाटो रे। भैरवी भनेको कुन हो? भैरवी मन्दिर। ए ओके ओके, भैरवी मन्दिर। यहाँ नि अर्को मन्दिर रहेछ, यो नि हेर्नु पुरा जीर्ण अवस्थामै छ ल।
अनि यहाँ छ अर्को, यो नि भत्केको छ पुरै है। अनि मन्दिर चाहिँ यता छ। कुन हो यो? हो अगाडि नै हो। ए यो कहिले बनिसक्छ दाइ? अझै 1.5 वर्ष लाग्छ अरे है। 3 वर्षको थियो अरे पहिला, कोरोनाको समयमै बनाउन खोजेको थियो अरे, बट कोरोना लागेर चाहिँ बनाउन सकेन अरे होइन। यहाँ चाहिँ अब गाडीहरू नि यहीँ काम गर्नेहरूको होला, नत्र अरू गाडी बाइकहरू चाहिँ यहाँ भित्र ल्याउन दिन्न। अनि अगाडि चाहिँ भैरवी मन्दिर छ, अब मन्दिर दर्शन गर्छु होइन, then कतै खाजासाजा खाएर ब्याक टु होम। अनि पुरा त्यो वालसाल चाहिँ लगाइरहेको रहेछ है, ल पुरा घेरेर राखेको छ नदेख्ने गरी होइन। जस पृथ्वीनारायण शाह बसेको ठाउँ पो हो त यार होइन, संरक्षण त गर्नु पर्यो नि यार, यत्रो ठुलो इतिहास छ पृथ्वीनारायण शाहको। सो ल त्यही हो। अगाडि यता फेरि छुट्टै बजार टाइपको रहेछ है। अनि यो ठाउँमा चाहिँ वैशाख पूर्णिमामा ठुलो मेला लाग्छ अरे। अब मिल्यो भनेदेखि चाहिँ, याद भयो भनेदेखि वैशाख पूर्णिमामा एकचोटि भिजिट गरौँला। ल यही हो भैरवी मन्दिर। ओके गाइज, मैले चाहिँ भैरवी मन्दिरको दर्शन गरेँ एन्ड मन्दिर चाहिँ अहिले बन्द रहेछ है। बेलुका कतिखेर खुल्छ थाहा भएन, अब बेलुकासम्म बस्ने कुरो नै भएन। अहिले बिहान चाँडै आउनु पर्थ्यो है। फेरि बिहान भने नि आजको चाहिँ अनप्लान्ड प्लान भइदियो कि, प्लानै थिएन यता आउँछु यो त्यो गर्छु भन्ने। ल यताबाट झर्ने ठाउँ नै रहेनछ यार। ल त्यही हो साथीहरू, अब निस्किन लागेको यहाँबाट। सो यो देखिरहेको ठाउँ चाहिँ अब नुवाकोट दरबारको एरिया हो। एकदम दामी रहेछ, एकदम डाँडामा रहेछ होइन। अनि भ्यू नि वरिपरि एकदम दामी रहेछ। दरबार चाहिँ भत्किएको भएर चाहिँ रिकन्स्ट्रक्सन हुँदैछ। अनि म चाहिँ यता तलेजु मन्दिर दर्शन गर्न आएँ। ए सरी, तलेजु मन्दिर होइन, भैरवी मन्दिर दर्शन गर्न आएँ। तलेजु मन्दिर चाहिँ अलि माथि छ, त्यहाँ भत्केको कारण चाहिँ अब रिकन्स्ट्रक्सनको काम हुँदैछ अरे। सो त्यहाँ चाहिँ जान दिएन। सो यो ठाउँबाट चाहिँ यस्तो किसिमको भ्यू देखिन्छ है, एकदम बबाल देखिँदो रहेछ। तपाईँहरू नि आउनुभएको छैन भनेदेखि एकचोटि आउनुहोस्। म चाहिँ आएँ है, काठमाडौँबाट जस्ट 2 घन्टामा इजिली आउन सकिन्छ। अनि रोड अपडेट दिनुपर्दा चाहिँ अब काठमाडौँदेखि त अब यहाँ ढिकुरेसम्म फुल पिच रोड भइहाल्यो होइन। अनि ढिकुरेबाट चाहिँ सर्टकट बाटो रहेछ, जङ्गलको बाटो रहेछ, जस्ट 6 किलोमिटर। अब यदि ढिकुरेबाट हामी विदुर बजार हुँदै आउने भयौँ भनेदेखि ढिकुरेबाट विदुर बजारै होला 7-8 किलोमिटर, त्यसपछि फेरि उकालो चढ्नुपर्छ होइन। सो बिचको जङ्गलको बाटो नै युज गर्न सक्नुहुन्छ है। इफ पानी सानी परेको छैन भनेदेखि, पानी परेको छ भने चाहिँ अलिक गाह्रै छ है। र सो त्यही हो। अब म फर्किँदा चाहिँ अघिकै बाटो फर्किन्छु या विदुर बजार हुँदै जान्छु, फिक्स छैन होइन। अब खाजा खान्छु अनि खाजा खाएर सोचौँला है त। ओके गाइज, अब चाहिँ म घरतर्फ फर्केको है। यहाँ मन्दिर नि दर्शन गरियो, हल्का फुल्का हेरियो पनि। अब दरबार त बन्दैछ होइन, जानै पाएन। सो त्यही हो। अब यहाँबाट चाहिँ घर पुग्न मलाई झन्डै झन्डै 2 घन्टा लाग्छ सरासर गयो भनेदेखि। बिचमा अल्झिँदै यताउति गर्दै गयो भनेदेखि त अब कति घन्टा लाग्छ लाग्छ होइन। त्यही हो। ल बजार हरियो पर्दाले ढाकिरहेछ है दरबार चाहिँ, छिर्न पाउन्न, त्यही हो ल।
ओके गाइस, अब चाहिँ म नुवाकोट दरबारबाट बिदाई लिएको। त्यहाँ माथि चाहिँ तलेजो मन्दिर हो होइन, अब त्यहाँ जान दिएको छैन, मैले अघि नै भने। अब म चाहिँ अघिको बाटो नफर्किने भएँ कि तल विदुर बजार हुँदै फर्किने निर्णय गरेँ मैले धेरै बेर सोचेर होइन। सो अब आधा घन्टा चाहिँ लम्बिने भयो भनौँ न। अघि 2 घन्टामा आइपुगेको थिएँ भनेदेखि अब चाहिँ 2.5 घन्टा त्यसै लाग्ने भयो समय। अनि झट्ट हेर्दा चाहिँ के अरे के बजार रे, बन्दीपुर जस्तै देखिने देखिने लाग्ने रहेछ है। ल अब चाहिँ पिच रोड गएको है साथीहरू। यता नि होटेलहरू चाहिँ मजाले बनाउँदै आइरहेछ, पहिला नै थियो, अब यो नि पक्कै होटेलै होला होइन। डाँडामा छ, भ्यू चाहिँ दामी देखिने रहेछ विदुर बजार र त्रिशुली बजारको चाहिँ। अब पछि मिल्यो भनेदेखि, याद भयो भनेदेखि चाहिँ त्यही हो, पछि के भन्छ वैशाख पूर्णिमामा चाहिँ ठुलो मेला लाग्छ अरे यहाँ, त्यो बेला आउँला, नभए कहिले आइन्छ ठेगान छैन। ल त्यही हो। आमै भिरमै रहेछ त यार दरबार त, ल यताबाट त डेन्जर भिड देख्ने रहेछ। ल साथीहरू अब कता कता भेटिन्छ भेटौँला, विदुर बजारतिर गएर भेटौँला है। सो यताको बाटो चाहिँ दामी रहेछ है, अघि चाहिँ पुरा अफरोडै अफरोड गर्थेँ होइन, यताको चाहिँ फुल पिच रहेछ नि, बाटो नि ठुलो रहेछ यार। फर्स्ट टाइम बाहिर म आउँदा यतिको ठुलो बाटो थियो जस्तो त लागेको थिएन, अहिले चाहिँ बाटो चाहिँ एकदम ठुलो रहेछ होइन। म त पृथ्वीनारायण शाह बसेको ठाउँ पो पुग्ने हो त यार यो बाटो। अलिकति म्यानेज त गर्नै पर्यो होइन, मान्छेहरू कति आउँछ होला इतिहास हेर्नलाई। अब पछि त्यो बनिसकेपछि चाहिँ अब त्यो म्युजियम नै छिर्न पाइन्छ होला, के के इतिहास छ होला त्यहाँ होइन, त्यो हिसाबमा अलि म्यानेजमेन्ट त अलि राम्रै गर्नु परिहाल्यो होइन। ओके साथीहरू, म चाहिँ विदुर बजार आइपुगेँ। बाटो फुल पिच रोड रहेछ होइन, अनि टाइम नि नलाग्ने रहेछ। सो के हो यो, जिल्ला प्रशासन कार्यालय रहेछ त नुवाकोटको होला। ल हेरिदिउँ है त विदुर बजार, को कोले हेर्नु भएको छैन, को को आउनु भएको छैन यता होइन। सर म त धेरैचोटि आइसकेँ यो बजार चाहिँ है। ल मेन रोड आइपुग्यो है साथीहरू, विदुर बजार, क्यापिटल अफ नुवाकोट। यहाँबाट चाहिँ हामी पछाडि गयौँ भनेदेखि चाहिँ हामी रसुवा पुग्न सक्छौँ होइन, काठमाडौँ जानु छ हामीलाई। सो अगाडि प्लानिङमा थोडा सा चेन्जेस आयो होइन साथीहरू। म चाहिँ घर सिधा नगइकन यहाँ लिखु खोलातिर एकछिन गइदिउँ भनेर चाहिँ गइरहेको छु है। घर त अब जतिखेर पुगे नि भइहाल्यो, राति 9-10 बजे पुगे नि के हो र होइन, बाल होइन। सो आएको बेला यता लिखु खोला नि एकछिन यसो हेरिदिउँ, अनि ड्रोनमा नि दुईवटा ब्याट्री बाँकी नै छ होइन, सो ड्रोन नि यसो उडाइदिउँ भनेर आएको छु होइन। सो त्यही हो, बाटो चाहिँ यता अफरोड रहेछ होइन। त्यहाँ पुल चाहिँ बन्यो कि बनेन थाहा छैन, माथिबाट ठुलो पुल चाहिँ देखेको थिएँ मैले है। अब यो दुःख चाहिँ तिमीहरूकै लागि हो है साथीहरू, त्यही भएर भिडियो चाहिँ स्किप नगरिकन, अल्छी नगरिकन हेरिदिनु होला। धन्यवाद। कहाँ आइयो, किन आइयो केही थाहा छैन साथीहरू, तर आउन चाहिँ आइयो। अलिकति 2-3 महिना अगाडि आएको भए चाहिँ यो काँसको फुलहरू चाहिँ झपक्क फुलिरहेको देख्न पाइने थियो, अहिले चाहिँ सब झरिसकेको रहेछ है।
गाइज, म चाहिँ यहाँ कहाँ भन्ने यार, ठाउँको नामै थाहा छैन के, तर लिखु खोला बगिरहेछ त्यति चाहिँ थाहा छ मलाई होइन। अनि बतार बजारभन्दा अलिकति यता वर हो यो। अनि ठाउँ एकदम दामी लाग्यो क्या मलाई चाहिँ होइन। सो एकछिन भिडियो खिचौँ भनेर बस्दिएको। बाटो चाहिँ यस्तो छ है। आमामा मेरो छाया कति लामो देखेको, बाफ्रे बाफ। सो त्यही होला, अब यहाँबाट नि निस्किन लाग्यो। सो अब चाहिँ मैले के भन्नुपर्छ भन्दाखेरि तपाईँहरूलाई चाहिँ अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। आजको लागि यति नै, नेक्स्ट भिडियोमा फेरि भेटौँला होइन। त्यही हो ल, बाई बाई साथीहरू, अब सिधै घर जान्छु म।